यहाँलाई फेरि पनि स्वागत छ। अब हामी राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौँ। यो पञ्चाङ्ग अनि राशिफल मिति विक्रम सम्वत 2075 साल माघ महिनाको 13 गते आइतबारको लागि इस्वी सन् 2019 जनवरी महिनाको 27 तारिक परेको छ यो दिनमा। र सँगसँगै शकसंवत् 1940 वृद्धकृत नाम संवत्सर, उत्तरायण शिशिर ऋतु, नेपाल सम्वत 1139 पोहेला गा, माघ कृष्ण पक्षको सप्तमी तिथि परेको छ। नक्षत्रमा चित्रा नक्षत्र परेको छ भने योगमा धृति योग परेको छ। करणमा भद्राकरण अहिले बिहान 9:38 देखि सुरु हुन्छ भने राति 8:57 सम्म रहन्छ। भद्राकरणमा विशेष काम, ठूलो काम, जोखिम मोल्ने काम भरसक नगर्नु भनेर यसरी बताइएको छ ज्योतिष शास्त्रमा। यो कुरा विचार गर्नुहोला। आनन्दादि योगमा पद्मयोग परेको छ। चन्द्रमा कन्या राशिमा रहेका छन्। कन्या राशिमा बिहान 8:36 सम्म रहन्छन् भने त्योभन्दा पछाडि तुला राशिमा प्रवेश गर्नेछन्। कन्या राशिमा चन्द्रमा रहेका बेलामा दक्षिण दिशा, तुला राशिमा चन्द्रमा गएपछि पश्चिम दिशा भनेर बताइन्छ। यस अर्थमा आज दिनभरि नै चन्द्रमाको सम्मुख बनाएर यात्रामा निस्कनका लागि दक्षिण दिशा राम्रो मानिन्छ। चन्द्रमाको सम्मुख वा दाहिने बनाउँदा राम्रो हुन्छ। संसारका सबै धर्मावलम्बीहरूले चन्द्रमालाई देवत्व भावका रूपमा लिएका कारणले गर्दा यो कुरा हो भने सँगसँगै घरबाट निस्कने बेलामा यात्रालाई अझ राम्रो बनाउनका लागि तपाईँले चराचुरुङ्गीलाई सेवा गर्नुभयो, पानी लगाउनुभयो, बोट बिरुवामा परिक्रमा गरेर मन्दिरको परिक्रमा गरेर जानुभयो, माग्ने मान्छेहरूलाई केही खुसी बनाएर जानुभयो वा आफूभन्दा अग्रज व्यक्तित्वहरूलाई आशीर्वाद मागेर उहाँसँग आशीर्वाद मागेर जानुभयो भने यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आज रवि सप्तमी व्रत परेको छ। आइतबारको दिनमा सप्तमी तिथि परेका खण्डमा रवि सप्तमी व्रत पर्दछ। यो चाहिँ सूर्य नारायणको जन्मदिन, जन्मतिथि भनेर मानिन्छ। त्यस अर्थमा सूर्य बार सप्तमी तिथि परेको खण्डमा यो रवि सप्तमी विशेष पर्व मानिन्छ भने दुई पुष्कर योग परेको छ। आज दिनभरि नै रातिको 8:14 सम्म रहन्छ। दुई पुष्कर योगमा गरिएको काम दुई पटकसम्म गर्नुपर्ने भन्ने बताएको छ। त्यस अर्थमा दोहोऱ्याएर गर्नुपर्ने छ भने आज नै गर्नुहोला, तर आज नै सक्नुपर्ने, सकिहाल्नुपर्ने, फेरि नदोहोरियोस् भन्ने चाहनुहुन्छ भने आज दुई पुष्कर योगका बेलामा त्यस्ता कामहरू नगर्नुहोला। नयाँ काम, ठुला कामहरू नगर्नु नै राम्रो हुन्छ, नभए त्यही काम दोहोऱ्याउनु पर्ने हुन सक्छ भनेर बताइएको छ भने अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
काममा केही चुनौती देखिए पनि समयको सदुपयोग हुनेछ। धेरैले सहयोगको तत्परता देखाउनेछन्। नसोचेको फाइदा उठाउन सकिनेछ।
वृष राशि,
वृष राशिका लागि भने सन्तान वा अनुयायीहरूले प्रसन्नता दिलाउनेछन्। परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। मान्यजनसँग असमझदारी बढ्ला। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने दिन मनोरञ्जनपूर्ण रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यापार व्यवसायमा विशेष लाभ मिल्नेछ। व्यावसायिक यात्राको सम्भावना रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने प्रयत्न गर्दा गोप्य रहस्य पत्ता लगाउन सकिनेछ, तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ने समय छ। स्वास्थ्यमा अलि कमजोरीको अवस्था देखाएको छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने काममा केही प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ। शत्रुहरूको चलखेल बढ्नाले केही अप्ठ्यारोमा परिएला कि भन्ने संकेत गर्दैछ। चुनौतीको सामना गर्दै अगाडि बढ्नुहोला। व्यापार तथा उद्योगतर्फ फाइदाको योग रहेको छ।
कन्या राशि,
कन्या राशिका लागि भने भूमि तथा मातृधनबाट लाभ मिल्नेछ। विगतका कमजोरीलाई सुधार गर्ने मौका रहेको छ। प्रयत्न गर्दा महत्वाकांक्षी योजना फलीफूत होलान्।
तुला राशि,
तुला राशिका लागि भने धैर्यले काम लिने समय छ। पशुपालन तथा कृषि क्षेत्रबाट भने सामान्य लाभ मिल्ने योग छ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने आम्दानी बढ्ने र फाइदा उठ्ने समय छ। वैदेशिक यात्राको अवसर आउनेछ। लेनदेनमा विवाद आउने योग रहेको छ। यस अर्थमा सावधान हुनुहोला। सहयोगको तत्परता देखाउनेहरूबाट सजग रहनुहोला।
तिनै नै धोका दिन सक्ने सम्भावना रहेको देखिन्छ।
धनु राशि,
धनु राशिका लागि भने काममा मातापिताको सहयोग प्राप्त हुनेछ। कृषि चौपायाबाट लाभ मिल्ने दिन छ भने अरूको भर पर्दा धोकामा परिने हो कि भन्ने संकेत गर्दैछ, सचेत रहनुहोला।
मकर राशि,
मकर राशिका लागि भने दाम्पत्य जीवन सुखद रहनेछ तथा समृद्ध बन्ने देखिन्छ। आम्दानी प्रशस्तै बढ्नेछ भने नयाँ सवारी साधन प्राप्तिको योग छ। आतिथ्यपूर्ण सम्मान पाइएला। प्रेमको बन्धन कसिने बेला छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने हो कि भन्ने संकेत गर्दैछ, सावधान रहनुहोला। आर्जित धन तत्काल खर्च गर्नुपर्ला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने अप्रिय समाचारले खिन्नता बढ्न सक्छ। पढाइ लेखाइमा पनि ध्यान दिन नसकिएला। व्यापारमा व्यवसायमा समेत सचेत रहनुहोला, त्यति फाइदा नहोला कि भन्ने संकेत गर्दैछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष काम गर्ने राम्रो समय अनि सावधान रहनुपर्ने समय। जस्तो विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:57 देखि 10:57 रहन्छ। यो समय चन्द्रहोराको हो। केही समय लाभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा चन्द्रहोरा लाभ बेला शुभ कामका लागि धेरै नै राम्रो शुभ समय मानिन्छ। सँगसँगै 13 गते राहुकाल बेलुका 4:16 देखि बेलुका 5:36 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ, धार्मिक काम, सामाजिक काम, कुनै पनि कामले बाधा व्यवधान, मुद्दा मामिला, झैझमेला हुन सक्छ भनेर बताएको छ। सामान्य पुरानो काम, सामान्य काम गर्न सक्नुहुन्छ र विशेष काम नगर्नुहोला। कहिले पनि राहुकालमा विशेष काम, ठुलो काम, जोखिम बोल्ने काम नगर्नु नै बेस हुनेछ। सँगसँगै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने रसिलो किसिमको वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्नेछ, मस्तिष्क सृजनशील बन्नेछ, सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्नेछ, सही निर्णय तपाईँको काम कारवाहीमा राम्रो हुनेछ अथवा दुर्घटनाको सम्भावना कुनै काहीँ कतै छ भने त्योबाट पनि तपाईँ बच्न सक्नुहुन्छ, तपाईँको दिमागले सही निर्णय गर्न पुग्नेछ भनेर यसरी बताइएको छ। यसलाई दोहद पनि भनिन्छ। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त व मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर बताइएको छ। सँगसँगै साइज जुरेका कामहरूमा पशु कपडा किनबेच गर्ने, औषधि निर्माण गर्ने, माणिक सुन तामा रातो वस्तुको काम गर्ने, सरकारी काम मोहभङ्ग, मोहिनी फुकाउने, मोहिनी मारण, किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो जुरेको छ। यो सबै ज्योतिषशास्त्रले राम्रो अर्थमा भनेको छ। अब यहाँनिर विचार गर्नुपर्ने कुरा के छ भने मोहिनीको कुराकानी गरेको छ, मोहिनी लगाउने फुकाउने यस्तो कुराकानी गरेको छ। यो चिज समाजमा कहीँ कतै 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 व्याप्त छ। मान्छे एकोहोरो हुन्छ, काम गर्न मन लाग्दैन, एकोरिएर जान्छ हैन, अथवा डिप्रेसनमा गयो भन्छौँ नि हामी, त्यसलाई शब्द अलग अलग जे शब्द दिउँ, डिप्रेसन भयो अरे अथवा ओभर टेन्सन भयो अरे, के भयो अरे, माइग्रेन भयो अरे, हैन। तर दिमागमा त्यसरी कसरी आयो त? यस किसिमका कुराको व्यवस्थापन गर्ने उपचार पद्धति छ। तपाईँलाई, तपाईँको आफन्त इष्टमित्रलाई यस्तो भइरहेको छ, अलिकति एकोहोरो एकोहोरो भयो, कोठे कोठे भयो, बाहिर निस्किन मान्दैन, गाह्रो गाह्रो गर्छ भने यस किसिमको मानसिक समस्याको उपचार यही किसिमको मोहिनी पद्धति, पूजा पद्धति, होइन, हवन पद्धति, ध्यान पद्धति यसले राम्रो गर्छ। यस अर्थमा हामीले यस किसिमका कामहरू गर्नका लागि कसैले मोहिनी लगायो वा के लगायो के लगायो, अब मान्छेको मानसिक सन्तुलन गुमाउन आँटो भने प्रयास गर्न सक्नुहुन्छ। यो ढङ्गमा हामीले यो मोहिनी फुकाउने काम, मोहिनी लगाउने काम अथवा यस्तो काम आजका लागि राम्रो जुर्छ भन्ने कुरा गरेका हौँ। यो रह्यो पञ्चाङ्ग, राशिफल अनि अन्य धेरै जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीबाट तपाईँ कस्ता कुराहरू चाहनुहुन्छ, कस्ता कुरा भइदिए हुन्थ्यो जस्तो लाग्छ, अथवा के के चाहिँ नभइदिए हुन्थ्यो, यो धेर भयो जस्तो लागेको छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई तपाईँले टेलिफोनमै बताउन सक्नुहुन्छ, भाइबरमै बताउन सक्नुहुन्छ, युट्युबमै कमेन्ट लेख्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841 40 50 73 अथवा 9841405073। यही नम्बरबाट हामी युट्युब खोलेका छौँ। युट्युबमा सर्च गर्नलाई यही मोबाइल नम्बर, भाइबरमा सर्च गर्नलाई यही मोबाइल नम्बर, देशभित्रबाट टेलिफोन गर्न भेट्न आउन यही मोबाइल नम्बर। यसैबाट तपाईँले पालो लिन सक्नुहुन्छ। पालै पालो हामी तपाईँसँग कुराकानीमा जोडिन्छौँ। हामीलाई साह्रै धेरै टेलिफोन आइरहेका हुन्छन्। ती धेरै टेलिफोनलाई तपाईँलाई हामी कम्पनीको नियम अनुसारले यो ढङ्गमा आउनुहोला, यसरी एपोइन्टमेन्ट लिँदा राम्रो हुन्छ, यसरी पालो लिँदा राम्रो हुन्छ, क्रमैसँगले हामी बताउँछौँ, यो जानकारी गराउँछौँ। र सँगसँगै हामीलाई तपाईँले युट्युबमा तुलसी गुरु 9841405073 यही नम्बरमा सर्च गर्नुभयो भने त्यही कमेन्ट लेख्न पनि सक्नुहुन्छ। हामी त्यहीँबाट उत्तर दिने प्रयास गर्नेछौँ। यो रह्यो कुरा। हामी काठमाडौँको जगन्नाथ मन्दिर वा बुढा नीलकण्ठ जाने बाटाको छेउमा छौँ। आउन सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ। देशभित्रबाट टेलिफोनमा टेलिफोनिक कन्सल्टेन्सी लिन सक्नुहुन्छ। देशभन्दा बाहिर हुनुहुन्छ भने भाइबरबाट सम्पर्क गर्न सक्नुहुन्छ। चिना, कुण्डली, वास्तु, साहित्य, मुहुर्तहरूका बारेमा बुझ्न सक्नुहुन्छ। ज्योतिषशास्त्रको आधिकारिक कुराकानी राख्ने प्रयास गर्नेछौँ। हामीले जानेसम्म बुझेसम्म कुराहरू तपाईँलाई सेयर गर्ने कोसिस गर्नेछौँ। उपचार हो, उपचार पद्धतिमा सबै कुरा लाग्छन् भन्ने नहुन पनि सक्छ कहिलेकाहीँ, होइन? हामी हस्पिटल जान्छौँ, औषधि खान्छौँ। औषधि खाँदाखेरि एउटा औषधिले काम गर्यो, राम्रो कुरा हो। हामीले बताएको मन्त्रले काम गर्यो, पूजाले काम गर्यो, धेरै राम्रो कुरा हो। भगवान्ले राम्रो आशीर्वाद दिनुभयो भन्नुपर्छ। कहिलेकाहीँ काम हुँदैन, बन्दैन। अब हस्पिटलमा पनि रोग विषेक भएन भने ओहो यो त अलि दबाई कम भएछ, दबाईको म्यागजिन बढाउनु पर्यो, डोज बढाउनु पर्यो, के भयो कसो भयो अथवा भएन हुन्छ नि। त्यस्तै कुराकानी हुन्छन् ज्योतिषशास्त्रमा पनि। हामी पनि खोज्छौँ, हेर्छौँ, विचार गर्छौँ, यो ढङ्गमा उपचार गर्दा हुन्छ कि तपाईँको मानसिक शारीरिक स्वास्थ्यको कुरा, विदेश यात्राको भिसा लाग्ने कुरा वा अन्य कुनै पनि यावत विवाह भइरहेको छैन, विवाह गराउने कुरा, जागिर पाइराखिएको छैन, जागिर पाउने कुरा, रुपैयाँ पैसा फँसेको छ त्यो उठाउने कुरा हुन्छ नि, विभिन्न किसिमका पारिवारिक सम्बन्ध बिग्रिरहेको छ त्यसलाई सपार्ने कुरा, यी विभिन्न किसिमका उपचार पद्धतिहरू, विभिन्न मन्त्र, पूजा पाठ, व्रत, धेरै औँठी, पत्थर, बुटी, सेवा, यी सबै कुराहरूबाट हामी भरसक उपचार खोज्ने प्रयास गर्छौँ र भएन त्यसमा थप मन्त्र, थप व्रत, थप औँठी पत्थर थप हुन्छ नि। भएन भने कुनै पनि रोगहरू क्रोनिक भइसकेको छ, धेरै अवस्था नाजुक भइसकेको छ भने सामान्य औषधिले नलाग्न सक्छ। लागेन भने त्यसमा थप गर्छौँ। तर हामीसँग निरन्तर फलोअपमा रहनुभयो भने तपाईँले गर्दै गर्नुभएको उपचारले यति काम गर्यो, यति गरेन, यो मन्त्रले यस्तो भयो हुन्छ नि, त्यो रहनुभयो भने हामी तपाईँसँग जोडिएर त्यही फेसबुकमा, त्यही भाइबरमा, त्यसैबाट तपाईँलाई फलोअपमा निरन्तर हामी सहयोग गरिरहेका हुन्छौँ, प्रयोग गरिरहन सक्नुहुनेछ। अब हामीलाई बिदा दिने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, साथीभाइ इष्टमित्रलाई सुनाइदिनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद। युट्युबमा कमेन्ट लेख्नुहुन्छ, सेयर गर्नुहुन्छ, विशेष धन्यवाद। सब्सक्राइब गर्नुभएको छ, धन्यवाद। गर्नुभएको छैन, अब गर्ने तर्खरमा हुनुहुन्छ, गर्नुहोला। हामी आगामी दिनमा अझ बढी काम दिने किसिमका कुराहरू, चाहिने किसिमका कुराहरू, पुर्वीय दर्शनका शास्त्रीय प्रमाणतः अथवा हाम्रो बुद्धिले लागेसम्म, भ्याएसम्म, हाम्रो मस्तिष्कले भ्याएसम्म कुराहरूलाई विश्लेषण गर्ने कोसिस गर्नेछौँ। त्यही सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई, रोशन थापाज्यूलाई धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।